रवि लामिछानेलाई थुनामा राख्न सर्वोच्चले देखायो केही आधार आदेशसहित। काठमाडौँको तीनकुने घटनामा 108 जना विरुद्ध मुद्दा चलाउनु पर्ने प्रहरीको राय। सामाजिक र आर्थिक समृद्धिको अगुवाई माओवादीले गर्छ भन्दै अध्यक्ष दाहाल। जेठ 13 मा अन्तर्राष्ट्रिय एभरेस्ट समिट ट्रिएज समिट हुने 16 देशको सहभागिता। हो दर्शकवृन्द, अब सुनौ पुरा समाचार। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। सर्वोच्च अदालतले रवि लामिछाने गोर्खा मिडिया नेटवर्कको प्रबन्ध निर्देशक हुनुअघि नै त्यो कम्पनीको आर्थिक गतिविधिमा संलग्न रहेको भन्दै थुनामुक्त गर्न अस्वीकार गरेको छ। रविलाई थुनामा राख्ने आदेश सदर गर्दा सर्वोच्चले केही आधार प्रस्तुत गरेको छ। रविले 2077 पुस 30 पछि मात्र कम्पनीको प्रबन्ध निर्देशकमा नियुक्ति पाएको र त्यसअघि कुनै पनि आर्थिक कारोबारमा आफ्नो संलग्नता नभएको दावी गर्दै पनि सर्वोच्चले प्रबन्ध निर्देशक नियुक्त हुनअघि नै 2077 कार्तिक 2 गते उनी कार्यकारी निर्देशकको हैसियतले सञ्चालन समिति बैठकमा उपस्थित भएको जनाएको छ। बैठकले ग्लोबल आइएमई बैंक लिमिटेड कालोपुल शाखामा खाता सञ्चालन गर्ने र खातामा गीतेन्द्रबाबु, जीबी राई, छविलाल जोशी र रवि लामिछाने मध्ये कुनै एकजनाको हस्तान्तरण चल्ने निर्णय गरेको थियो। त्यही निर्णय बमोजिम खोलिएको कम्पनीको खातामा सहकारी संस्थाबाट पटक पटक रकम आएको सर्वोच्च आदेशमा उल्लेख छ। रवि टिभी कार्यक्रम सञ्चालकका रूपमा संलग्न हुने भनिए पनि त्यसैबाट उनले कम्पनीको 15% सेयर धारणा गर्ने बेहोरा उल्लेख गरेको देखिँदा कम्पनीको व्यवस्थापनमा स्थानीय कालदेखि नै यी प्रतिवादी संलग्नता भएको देखिएको आदेशमा उल्लेख छ। त्यसैगरी 2077 कार्तिक 2 गतेदेखि 2079 असार 1 सम्म रवि प्रबन्ध निर्देशन, सेयर धनी र सञ्चालक रहँदा पटक पटक सुप्रिम सहकारीबाट रकम आएको र त्यस अवधिमा रविको नाममा सहकारीबाट 2 करोड रुपियाँ कर्जा प्रवाह भएको सर्वोच्चको आदेशमा उल्लेख छ। रविले कम्पनीमा र आफ्नो नाममा समेत सहकारीबाट आएको रकमबारे थाहा नभएको बयान दिँदै आएका थिए। गोर्खा मिडिया रविको 1 करोड 80 लाख रुपियाँ बराबरको सेयर रहेको यो तथ्यले 15% सेयर निशुल्क पाएको कुरा कथन देखिएको सर्वोच्चमा ठहर छ। 2079 असार 1 गते गोर्खा मिडिया कम्पनीबाट अलग भएको जिकिर गरे पनि रवि कम्पनीको खाता सञ्चालकको हैसियतले विभिन्न मितिमा चेकहरूमा हस्तान्तरण गरेको देखिएकाले कम्पनीमा रविको निरन्तर संलग्नता देखिन आएको सर्वोच्चको आदेशमा उल्लेख रहेको छ। रविको संलग्नता कर्मचारीको हैसियतले मात्र नभई सञ्चालनमा सारभूत प्रभाव पार्ने हैसियत देखिएको पनि सर्वोच्च अदालतले जनाएको छ। अहिले तत्काल प्राप्त प्रमाणबाट रवि कसुरदार रहनेछन् भनेर विश्वास गर्न सक्ने मुनासिब आधार नदेखिएको सर्वोच्चमा आदेशमा उल्लेख रहेको छ। काठमाडौँको तीनकुनेमा गएको चैत 15 गते भएको राजतन्त्र पक्षधरहरूको हिंसात्मक प्रदर्शनका क्रममा पक्राउ परेकाहरूमाथि अनुसन्धान शेखर प्रहरीले प्रतिवेदन बुझाएको छ। 108 जना विरुद्ध मुद्दा चलाउनु पर्ने रायसहित जिल्ला प्रहरी परिसर काठमाडौँले हिजो जिल्ला सहकारी वकिलको कार्यालयमा प्रतिवेदन बुझाएको छ। सहकारी वकिलको कार्यालयले प्रहरी प्रतिवेदनलाई अनुसन्धान र विश्लेषण गरेर भोलिपल्ट अभियोग पत्र दायर गर्ने तयारी गरेको छ। त्यसमध्ये आपराधिक उपरान्त सङ्गठित अपराधका अनुसन्धानमा रहेका 34 जना र राज्यविरुद्धको कसुरमा रहेका 3 जना हाजिरी जमानीका छुटेका छन्। राप्रपाका वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्र, महामन्त्री एवं सांसद धवल शमशेर राणालाई हाजिरी जमानीमा राखिएको छ भने दुर्गा प्रसाई हिरासतमै रहेका छन्। नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले राजनीतिक परिवर्तनपछि सामाजिक र आर्थिक समृद्धिको अगुवाई माओवादीले गर्ने बताउनु भएको छ।
छ।
जनतासँग माओवादी मध्य पहाडी लोकमार्ग जनजागरण अभियानको क्रममा आज परिवर्तन सदरमुकाम कुस्मामा आयोजित संसद कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले आगामी निर्वाचनमा माओवादीले कसैको सहारा नलिने बताउनुभयो। अबको निर्वाचनमा माओवादी आफ्नै तागतले उभिने उहाँको भनाइरहेको छ।
छ।
हुलाकी राजमार्ग र मध्य पहाडी लोकमार्गको जनजागरण अभियानमा देखिएको जनताको उत्साहले आफू पनि उत्साहित भएको उहाँले बताउनुभयो। अध्यक्ष दाहालले भन्नुभयो, माओवादी नेतृत्वमा आए सुशासन कायम हुन्छ र भ्रष्टाचारको अन्त्य हुन्छ भन्ने धेरै भेटेका छौँ।
छौँ।
समाजवादी मोर्चाले सरकारले सञ्चित र मुलुकको हितमा काम गर्न खबरदारी गर्दै आएको उहाँले उल्लेख गर्नुभयो। जनसंवादमा जिल्ला स्थित पत्रकार, उद्योग व्यवसायी, शिक्षक, स्वास्थ्य तथा सामाजिक सङ्घ संस्थाका प्रमुखहरूले विभिन्न जिज्ञासाहरू राखेका थिए। सो अवसरमा शहीद तथा बेपत्ता परिवारहरूलाई सम्मान गरिएको थियो।
हस् त आजको लागि भने यति नै। हामी यस्तै नयाँ ताजा खबरहरू हजुरको माझ ल्याउने नै छौँ। साथै सामट्रेन खबरलाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नबिर्सिनुहोला भन्दै आजको लागि भने बिदा हुन चाहन्छौँ। हस् त धन्यवाद।